नमस्ते साथीहरू, कर्णाली प्रदेश लोकसेवा आयोग कर्णाली चौथो प्रथम पत्र सेट 1 लिएर आएको छु। ग्रिन प्लानेट भनेर चिनिने प्लानेट कुन हो भनेको छ प्रश्न नम्बर 1 मा। अप्सन रहेको छ बुध, वरुण, पृथ्वी, अरुण र यसको राइट एन्सर हुन गएको छ अरुण। सेकेन्ड क्वेसन, विश्वको सबैभन्दा होचो उपत्यका कुन देशमा रहेको छ भनेको छ। अप्सन रहेको छ नेपाल, भारत, चीन, भुटान र यसको राइट एन्सर रहेको छ नेपाल। प्रश्न नम्बर 3, एकभन्दा बढी प्रमाणिक समय कायम गरेको देश तलको मध्ये कुन होइन भनेको छ। यसको अप्सन रहेको छ रसिया, बेलायत, क्यानाडा, अमेरिका र यसको राइट एन्सर रहेको छ बेलायत। प्रश्न नम्बर 4, कोटोप्याक्सी केसँग सम्बन्धित छ? भूकम्प, बादल, ज्वालामुखी, आगलागी। यसको एन्सर हो ज्वालामुखी, ज्वालामुखीसँग सम्बन्धित। क्वेसन नम्बर 5, नेपालको नक्सा कति देशसँग जोडिएको छ? 1, 3, 2, 3। राइट एन्सर 2, चीन र भारतसँग। क्वेसन नम्बर 6, कर्णाली नदीलाई भारतमा के नामले चिनिन्छ? अप्सन घाघरा, दामोदर, सरयू, शारदा। यसको एन्सर रहेको छ option number 1 Ghaghara. Question number 7, नेपालको दार्जिलिङ भनेर चिनिने जिल्ला कुन हो भनेको छ। अप्सन रहेको छ कास्की, मुस्ताङ, मनाङ, जुम्ला र यसको एन्सर रहेको छ Jumla. Question number 8, nature is far better than civilization कसको भनाइ हो भनेको छ। लुई 14, 16, रुसो र भोल्तेर। राइट एन्सर रहेको छ रुसो। क्वेसन नम्बर 9, गौरवमय क्रान्ति कुन देशबाट भएको थियो? चीन, बेलायत, रुस, जर्मनी। यसको राइट एन्सर रहेको छ बेलायत। क्वेसन नम्बर 10, 2036 सालको जनमत सङ्ग्रह घोषणा कहिले गरिएको थियो? अप्सन रहेको छ जेठ 10, जेठ 11, 12, 13। यसको राइट एन्सर रहेको छ जेठ 10, अप्सन नम्बर 1। त्यसै गरी क्वेसन नम्बर 11, राष्ट्र निर्माता भनेर कसलाई चिनिन्छ? अप्सन रहेको छ राजा जनक, पृथ्वीनारायण शाह, राजा महेन्द्र, राजा त्रिभुवन। राइट एन्सर रहेको छ पृथ्वीनारायण शाह। क्वेसन नम्बर 12, सन्की महाराजा भनेर चिनिने राजा को थिए? राजा महेन्द्र, राजा त्रैलोक्य, राजा सुरेन्द्र, राजा प्रताप सिंह भनेको छ अप्सनमा र यसको अप्सन रहेको छ 3, राजा सुरेन्द्र। प्रश्न नम्बर 13, जन्मिने बित्तिकै एक वर्ष मान्ने जाति कुन हो? यसको एन्सर रहेको छ, यसको अप्सन रहेको छ धिमाल, शेर्पा, राउटे र माझी र यसको राइट एन्सर रहेको छ अप्सन नम्बर 2 शेर्पा। प्रश्न नम्बर 14, कर्णाली प्रदेशको बहुआयामिक गरिबी दर कति छ? आर्थिक सर्वेक्षण 2080-81 अनुसार। अप्सन रहेको छ 29.5%, 35.9%, 39.9% र 39.5% रहेको छ र यसको राइट एन्सर रहेको छ अप्सन नम्बर 4, 39.5% रहेको छ। क्वेसन नम्बर 15, कामी रिता शेर्पाले 31औं पटक सगरमाथाको सफल आरोहण कहिले गरे भनेको छ। यसको अप्सन रहेको छ 2082 जेठ 12 गते, जेठ 13 गते, जेठ 14 र जेठ 15 भनेको छ र यसको राइट एन्सर रहेको छ 2082 साल जेठ 13 गते। यसलाई सम्झनको लागि चाहिँ कर्णाली प्रदेशको पाँचौँ तहको इक्जामको सेकेन्ड पेपर चाहिँ 2082 साल जेठको 13 गते भएको थियो, त्यसैसँग लिङ्कअप गर्न सकिन्छ। क्वेसन नम्बर 15, मोबाइल सर्भिस भएको जिल्ला कति पुगेको छ? आर्थिक सर्वेक्षण 2080-81 अनुसार। अप्सन रहेको छ 75, 76, 77, 72 र यसको एन्सर रहेको छ 3 नम्बरको 77 जिल्लामै पुगेछ। क्वेसन नम्बर 17, हाइड्रोलिक पम्पमा युज हुने वाटर स्क्रुको आविष्कारक को हुन् भनेको छ। यसको अप्सन रहेको छ आर्किमिडिज, न्युटन, मेन्डल र मेकमिलन रहेको छ। हाइड्रोलिक पम्पमा युज हुने वाटर स्क्रुको चाहिँ आविष्कारक चाहिँ आविष्कार गर्ने व्यक्ति अप्सन नम्बर 1 आर्किमिडिज रहेका छन्। क्वेसन नम्बर 18, कम्प्युटरका आविष्कारक को हुन् भनेको छ। अप्सन रहेको छ Joseph Niecks, R.A. Millikan, Pascal, Herman Perkins भनेको छ। यसको राइट एन्सर रहेको छ Herman Perkins, option number 4। Question number 19, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ भनेको छ। अप्सन रहेको छ मे 2, अप्रिल 4, अप्रिल 5 र अप्रिल 7 भनेको छ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर 4, अप्रिल 7 रहेको छ। क्वेसन नम्बर 20, दादुरा खोप कुन रोग विरुद्धको खोप हो भनेको छ। अप्सन रहेको छ हेपाटाइटिस बी, लहरी खोकी, दादुरा र धनुषटङ्कार। दादुरा खोप चाहिँ दादुरा रोग विरुद्ध लगाइन्छ, त्यसैले अप्सन नम्बर 3 रहेको छ। क्वेसन नम्बर 21, वर्ल्ड ह्याप्पी इन्डेक्समा नेपालको इन्डेक्स कति रहेको छ भनेको छ। अप्सन नम्बर 1 91, 2 92, 93, 94। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर 2 92, 2025 अनुसार। क्वेसन नम्बर 22, कर्णाली नदीको लम्बाइ कति रहेको छ? अप्सन रहेको छ 500 किमी, 502 किमी, 505 किमी र 507 किलोमिटर रहेको छ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर 4, 507 किलोमिटर। नेपालको सबैभन्दा लामो नदी पनि हो। क्वेसन नम्बर 23, कर्णाली प्रदेशको लिटरेसी रेट साक्षरता दर कति रहेको छ भनेको छ जनगणना 2078 अनुसार। अप्सन रहेको छ 74.2%, 75.5%, 76.2%, 76.1%। यसको राइट एन्सर रहेको छ 76.1%, 4 अप्सन। क्वेसन नम्बर 24, युएनको संस्थापक राष्ट्र कति हुन् भनेको छ। अप्सन रहेको छ 45, 50, 51 र 52। युएनको संस्थापक सदस्य राष्ट्र हो हाम्रो 51वटा। क्वेसन नम्बर 25, वर्ल्ड ब्याङ्कको स्थापना कहिले भएको थियो? अप्सन रहेको छ 1945 डिसेम्बर 12, 1945 डिसेम्बर 20, डिसेम्बर 27, डिसेम्बर 28 रहेको छ। यसको अप्सन चाहिँ अप्सन नम्बर 3 रहेको छ, 1945 डिसेम्बर 27। प्रश्न नम्बर 26, भ्याट लागू गर्ने पहिलो राष्ट्र कुन हो भनेको छ। सरी, पहिलो सार्क राष्ट्र कुन हो भनेको हो खासमा। यसको अप्सन रहेको छ नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान। यसको सही एन्सर रहेको छ पाकिस्तान। क्वेसन नम्बर 27, कर्णाली प्रदेशको जनसङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 16,88,412, सेकेन्ड 16,88,512, 16,88,512, दुईवटा बाह्र सरी, 16,88,612। यसको राइट एन्सर रहेको छ 16,88,412 रहेको छ। क्वेसन नम्बर 28, विश्वमा कतिवटा ल्यान्डलक कन्ट्री छन् भनेको छ। ल्यान्डलक्ड भनेको चाहिँ भूपरिवेष्टित राष्ट्र हो। अप्सन रहेको छ 40वटा, 42, 44 र 48। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर 4, 48। क्वेसन नम्बर 29, चीनलाई मात्र छुने प्रदेश भनेको छ। अप्सन रहेको छ कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम। यसको राइट एन्सर हो option number 3 Karnali. Question number 30, Henley passport इन्डेक्समा नेपालको स्थान 2025 अनुसार कति रहेको छ भनेको छ। यसको अप्सन दिएको छ सयौँ स्थानमा 101, 102, 103 र यसको एन्सर चाहिँ हजुरहरूले कमेन्ट डाउन गर्नु होला है त। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस् त धन्यवाद, बाई।